हेलो गाइस, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो भुटुन ब्लगमा। फेरि पनि हजुरहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ के कस्तो भन्नुहुन्छ भने भिडियो हेर्नुहोला हैन। म चाहिँ टक्क आज बजार जाँदैछु फेरि पनि बुढीसँग, बुढी छोरीलाई लिएर तल बिर्ता बजार जाँदैछु है गाइस। यसो बिर्ता बजारको के कस्तो हुन्छ छोटकरीमा देखाउने छु, अनि हेर्नुहोला, मनोरञ्जन लिनुहोला भन्दै भिडियोलाई अगाडि बढाउँदैछु हैन। टक्क मेरो छोरी चाहिँ यहाँ बसिसकेको छ गाइस, अनि म चाहिँ टक्क कुदाउने, अनि टक्क झोला यहाँ छ, मेरो बुढी चाहिँ आउँदैछ। ल पकड पकड लडिन्छ है त गाइस। लु गाइस बजार आइयो टक्क, यो हाम्रो बजार है, यो हाम्रो बिर्ता बजारमा चाहिँ चट्ट अब सामान लिन आइयो। यता मेरो छोरी सोल्टिनी कता हिँड्नुभयो? डाक्टरको भयो? ए दबाई लिन आउनुभएको? दबाई लिन आउनुभएको? आज सोल्टिनीलाई पनि भेटियो। ल चट्ट बजार सजार अब भर्खर लाग्दो रहेछ, अलिक छिटै आएको, अलिक काम छ घरमा हैन।
बजार त भर्खर लाग्दो रहेछ।
सबै सामानहरू पाउने ठाउँ बिर्ता बजार चट्ट। अब हामी सब्जी दोकानतिर जान्छौँ पहिले, अनि त्यसपछि सब्जी दोकानबाट चाहिँ सट्ट सामान किन्ने अनि घरतिर जाने। बिर्ता बजार टक्क हामी चाहिँ पहिले सुँगुर काट्ने ठाउँमा जाने हो गाइस। सुँगुरको मासु लाने चाहिँ होइन, टक्क त्यहाँ काम छ र। ल हाम्रो माछा है, माछा यो कुन माछा हो? ए मुङ्ग्री है। होइन यसो हेर्दै हेर्दै आएको नि। फोटो पनि खिचेँ टक्कसँगले। घुङ्गी पो लानुपर्छ होला हौ।
कसरी हो घुङ्गी?
कसरी केजी हौ घुङ्गी? 100 रुपियाँ अहिले फर्किँदाखेरि।
नानीले खान्छ घुङ्गी।
खोज्दा खोज्दा यहाँनिर मासु लाने चाहिँ होइन कि, यहाँ दाइसँग काम थियो र हौ। सुँगुर है चट्ट यो चाहिँ। यो ल यो बिर्ता बजारमा चाहिँ टट्ट गुजारा सुँगुरको आन्द्रा खाइयो। यता मिठो छ।
आधा किलो हो।
अनि यता मेरो ल अब हामी चाहिँ यहाँबाट घुङ्गी लाने हो टट्ट।
आधा केजी त कति पनि चढ्दैन।
अबे नछु है, अबे
नो नानी नो,
चट्ट आधी किलो लानु, आधी किलो पुगिहाल्छ त।
कति चढ्छ आधी केजी नापिदिनु त कति चढ्छ।
के
नराची खोइ अब ल अब खाइदियो तिम्रो औँला।
आमा गर, आमा गर, आमा गर र। यो कहाँको घुङ्गी हो दिदी? पोखरीकै हो?
आधी केजी त त्यति त हुन्छ, आधी केजी हेर न त्यति, आधी केजी त्यति त हुन्छ।
पालेको घुङ्गी है। ल 1 किलो गरिदिनु,
कति नानीले मन पराउँछ नि।
ल 1 केजी हालिदिनु नि। यति त हुँदो रहेछ आधी किलो त, तर कत्रो कत्रो बच्चा बच्चा होला हौ।
अलिक यस्तो सानो मसिनो हालिदिनु नि, धेरै ठुल्ठुलो नहालिदिनु, धेरै ठुलो बच्चा हुन्छ, बच्चा अबै खानु हुँदैन, पाकी पाकी गरेर खानुपर्छ। ल्या कुट्नु कुट्नु।
यहाँ चाहिँ चट्ट अब हामी सब्जी दोकानतिर छिरियो। यताबाट चाहिँ सब्जी दोकानै गाइस बिर्ता बजारको। चट्ट यहाँ चाहिँ सेलरोटी पाक्दैछ दामी पाराले। मर्चाहरू र स्याउ फलफुल। चिनजानकै मान्छे पो आएछ त यहाँ त। को हो यो त? बा गुले पो रहेछ त हौ।
नमस्ते सबैजनालाई, भुटुन भ्लगमा आइसकेको छु म चाहिँ।
कहाँ हिँडिस्?
ए बजार हौ दाइ, समीर 6 केजी आलु किन्दैछु
को को आएको? खोइ कहाँ छ त? म पनि आलु कसरी दिँदैछ आलु?
30 रुपियाँ किलो।
30 रुपियाँ। यता आऊ न ए नानी, यता आऊ। चट्ट बजारमा चाहिँ सट्ट अब घुम्ने हो। यहाँ चिनजानको मान्छे भेटियो, फेरि देखिहाल्नु होला समीर धिमाललाई। तपाईँहरूले बाङ्गे धिमाललाई देख्नुभयो होला।
ला हेर्नु न को आयो। तपाईँको भ्लगमा त म जहिले आइरहेको छु है।
बाङ्गे धिमाल कहाँ हिँडिस् त चाहिँ?
म पैसा लिन्छु, म पैसा लिन्छु नि फेरि।
कहाँ हिँडिस् भन् त? आलु कसरी छ हौ? हजुर 35।
30 रुपियाँ भनेको सुनेको थिएँ, 35 भन्नुहुन्छ त हौ।
उयो 30, उयो सेतो 30।
यो 35 कति महँगो त हौ, हिजो मतिपुरमा 30 रुपियाँ गएको थियो रातो आलु।
छान्नु छान्नु।
ल यहाँ चाहिँ हामीले अब आलु किन्न थाल्यौँ टक्क। 35 रुपियाँ किलोको आलु है गाइस, महँगो, एकदम महँगो आलु। मेरो छोरी काम गरेको गरेछ। ए त के गरेको हा, आलु चोर्दैछौ? उसले त आलु चोरेर हाल्छ। त राख्दै उता। बिर्ता बजारमा चाहिँ टक्क केटाकेटी खेल्ने ठाउँ पनि छ। यो चाहिँ सब्जी बजार है। पछाडि हान्नु लाउनु फेरि। ल टक्क हामीले चाहिँ सपिङ गरिसक्यो। अनि अब लाग्यो घरतिर भन्दै घरतिर लाग्यो है गाइस। यो हाम्रो सामान हो, टक्कै एउटा उता झोलामा छ। अनि यता नानी चाहिँ चट्ट चकचक गरेर बाइकमा राखिरहेको छ, चक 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 गर्छ कुदेको कुदै। त्यसरी बाँध टाइट बनाएर अनि भइहाल्छ। लु है गाइस, हामी बजार सजार पनि पुगेर आइयो। अनि टक्क घरको काम सिधाइयो। अनि आजको भिडियो मेरो कस्तो लाग्यो तपाईँहरूलाई यसो कमेन्ट चाहिँ गर्नु होला, लाइक सेयर कमेन्ट। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब पनि गर्नु होला है गाइस भन्दै आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला।